Hello everyone, welcome back to the channel. फेरि आज तपाईहरुलाई नयाँ भ्लगमा स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ भन्ने विश्वासका साथ आजको भ्लग अगाडि बढाउँदैछु साथीहरू। र आज चाहिँ फेरि तपाईहरुलाई यही नेसनल हाइवे एसियन हाइवेकै अपडेट लिएर आएको छु। पहिलाको भन्दा चाहिँ अहिले अलिकै धेरै नै कामहरू अगाडि बढिरहेको हुनाले गर्दाखेरि पनि कति के सम्म चाहिँ कामहरू भइसकेछ भन्ने कुरोहरू चाहिँ आजको भ्लगमा तपाईहरुलाई जानकारी म दिनेछु। तपाईले देख्न सक्नुहुन्छ यो बिहानको समय छ र यो पानीहरू छेपेको कारणले गर्दाखेरि चाहिँ यो हिलो देखिरहेको छ। अहिले धुलो चाहिँ उडेको छैन। बिहानको समयमा चाहिँ यसरी पानी छेप्ने कामहरू भएको हुनाले गर्दाखेरि, नभए एकदमै दिउँसो चाहिँ पानी नछेपेको कारणले गर्दाखेरि चाहिँ दिउँसो एकदमै धुलामे हुन्छ। बाटोमा कोही कोही ठाउँमा चाहिँ पानी छेपेको छैन हैन, देख्न सक्नुहुन्छ। डाइभर्जन चाहिँ एकदमै धेरै छ है साथीहरू, धेरै बाटोहरू चाहिँ बनिसकेको अवस्था पनि छ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् यस्तो छ, गाडीको जाम त्यस्तै छ है। डाइभर्जन त कति छ त साथीहरू। ल हेर्नुहोस् है, अहिले यो लामो डाइभर्जन बनाइदिएको छ यहाँ, पहिला यस्तो थिएन, अहिले यस्तो छ। पहिला र अहिलेमा धेरै नै उत्यो छ, चेन्जहरू आएको छ, धेरै कामहरू भइसकेको छ नि त, त्यही भएर। ल हेर्नुहोस् त है, कलपटहरू बन्ने कामहरू भइसकेको अवस्था छ र यो बर्खामा चाहिँ कतिको कामहरू सकिँदो रहेछ हामी हेर्नेछौँ साथीहरू। ल हेर्नुहोस् त है, कतिको कामहरू भइरहेछ भन्ने कुरोहरू तपाईँले यो भिडियोमा मजाले देख्न सक्नुहुन्छ है। यो झापाको अपडेट दिइरहेको छु मैले तपाईँहरूलाई। ल हेर्नुहोस् है, कामहरू धमाधम गरिरहेछ क्रेनहरूले, डोजरहरूले, बाटो पन्साउने काम, बाटो मिलाउने कामदेखि लिएर खन्ने कामदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ गरिसकेको छ है साथीहरू। ल हेर्नुहोस् है, कलपटहरू प्राय बनिसकेको छ है। ल देख्न सक्नुहुन्छ हो, बनिसकेको छ है। ल हेर्नुहोस् त, बाटो यस्तो छ साथीहरू। बर्खामा चाहिँ बनाइसकेन भने बर्खामा पानीले फेरि बगाएर सबै लान्छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, डाइभर्जन कति छ। ल हेर्नुहोस्, डाइभर्जनको त कुरै नगरौँ न हौ साथीहरू। यस्तो छ धुलो, हेर्नुहोस् है पर कति धुलो उडिरहेछ साथीहरू। यो अहिले पूर्वमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै बाइकमा ट्राभल गर्नुको लागि चाहिँ धेरै सोचेर मात्रै ट्राभल गर्नु होला है साथीहरू। एकदमै धुलामे बाटो छ है, बाटोहरू एकदमै बनाइरहेछ। यो अब धेरै लामो समय नै लाग्छ यो बाटो बनिनु चाहिँ, त्यही भएर पूर्व ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ धेरै सोचेर ट्राभल गर्नु होला। ल हेर्नुहोस् यस्तो छ, आमामामा। ल हेर्नुहोस् है साथीहरू, मैले चाहिँ तपाईँहरूलाई झापाको यो एसियन हाइवेको लेटेस्ट अपडेट दिएर हिँडिरहेको छु है, दिँदै हिँडिरहेको छु। कस्तो के छ अहिलेको प्रगति एसियन हाइवेको, कहाँसम्म कामहरू भइरहेको रहेछ भन्ने कुरोहरू तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, एकदमै क्लियर गरिसकेको छ क्या, दायाँ बायाँ बाटोहरू है, गिटीहरू ओछ्याउने कामहरू भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् यहाँको कामहरू कतिको भइरहेछ छैन भन्ने कुरोहरू तपाईँले यो भिडियोबाट मजाले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ सानो खालको पुल पनि बनिन आँटिसकेको छ है। अहिले चाहिँ धमाधम कामहरू भइरहेछ क्या, किनभने यो बर्खा अगाडि नै कति कुरोहरू चाहिँ सक्ने योजनामा होइन, मेन फिनिसिङको कामहरू कति ठाउँ त गरिसकेको छ क्या। त्यही भएर पनि यो बर्खाले गर्दाखेरि पानी परेपछि चाहिँ यो सबै बगाएर लानु सक्छ भन्ने हुनाले गर्दाखेरि उनीहरूले चाहिँ कामहरू धमाधम गरेको अवस्था छ छनु चाहिँ साथीहरू है। ल हेर्नुहोस्, यसरी पानी जम्दिन्छ अनि बर्खामा पानी पऱ्यो भने के हालत हुन्छ होला, आफै विचार गर्नुहोस् न। यो बाटोहरू सबै बगाएर लान्छ त।
धुलो हेर्नुहोस् त, यस्तो छ धुलो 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 साथीहरू। ल हेर्नुहोस् यस्तो छ बाटो, कहीँ कहीँ चाहिँ यसै झार पराइसकेको छ। ल हेर्नुहोस् न, त्यो कामहरू लेभलिङको कामहरू चाहिँ कति गरिसकेको छ, तर उही यहाँ हेर्नुहोस् यी धरधरै लागेर पानीले पुरै कटान गरिसकेको छ क्या कति ठाउँहरू अस्ति पानी परेको हुनाले गर्दाखेरि। त्यही भएर पनि काम सकेन भने चाहिँ एकदमै यो फेरि नष्ट भएर जान्छ क्या। यो माटोहरू हालेकोहरू यहाँ हेर्नुहोस् त, यो सबै बगाइसकेको छ क्या। हो त्यस्तो हुन्छ, त्यही भएर फेरि हाल्नुपर्ने हुन्छ क्या, काम लम्बिन्छ। अब काम कहिले सक्छ सक्दैन हेर्दैछौँ है। 3 वर्षको कन्ट्र्याक्टमा यो योजनाहरू थालिएको हो र अहिले 2 वर्ष पुगिसकेको छ। अब 1 वर्षको अन्तरालमा यो कहाँसम्म बन्ने हो हामी हेर्नेछौँ साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ बाटो, यस्तो छ, अहिले साँघुरो छ क्या बाटो। यो यता दायाँ बायाँ दुईतिर खनेको हुनाले गर्दाखेरि एकदमै साँघुरो पनि भइरहेछ बाटो, हिँड्नलाई एकदमै असहज महसुस भइरहेको छ क्या। पहिला कस्तो थियो र अहिले कस्तो भएको छ बाटोहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो एसियन हाइवेले गर्दाखेरि बाटो एकदमै कठिनाइको यात्रा हुनेछ है। तपाईँहरू पूर्व आउँदै हुनुहुन्छ भने चाहिँ सोच विचार गर्नुहोला, फेरि पनि भन्दैछु म। ल हेर्नुहोस् यस्तो छ, यस्तो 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 धुलो उस्तै छ, बाटो उस्तै बिग्रेको छ है, के भन्नु र अब। ए यस्तो छ। ल हेर्नुहोस् बनाउँदैछ है यतापट्टि चाहिँ लम्ब्याउने रहेछ यतापट्टि चाहिँ है साथीहरू। ए माइपुल मुनि तपाईँले देख्न सक्नुहुन्छ, पुरै पुलको लागि मुनि फाउन्डेसनहरू पुरै जगहरू उठाइसकेको अवस्था छ, परदेखि लिएर सबै उठाउँदै उठाउँदै आइसकेको छ है। माइपुल पनि लगभग कम्प्लिट हुन आँटिसकेको छ भनौँ न, मुनिको जगहरू उठाउनु चाहिँ। तर यसको चाहिँ टाइम एकदमै लाग्छ क्या, धेरै लामो पुल छ नि त यो कन्काई माई। यो माई पुलले चाहिँ तपाईँको शिवशताक्षी नगरपालिकालाई कन्काई नगरपालिकालाई छुट्याउँदछ। यसले के बोकेर हिँड्यो हौ, गाडी नै पुरै घुम्ती नै बोकेर हिँडिरहेको रहेछ यसले। ल हेर्नुहोस् त साथीहरू, यतापट्टि यसरी बढाइरहेको छ है, यो साइडतिर देख्नुहुन्छ वालहरू लाएर, वाल लाएर बढाउने कामहरू भइसकेको छ यतातिर चाहिँ। ल हेर्नुहोस् यतातिर लेभलिङको कामहरू भइसकेको छ, यतातिर झार पराइसकेको छ। कति कुरोहरू चाहिँ यहाँ कामहरू त्यत्तिकै छोडेको अवस्था जस्तो पनि देखिन्छ क्या, झारहरू पलाएको देख्दाखेरि चाहिँ। तर के हो कसो हो त्यो चाहिँ थाहा भएन साथीहरू। यहाँ कलपट बनिसकेको छ है, यो गिटीहरू पुरै प्रशस्त मात्रामा थुपारिरहेको छ क्या। यो तपाईँको यो बाटो छ नि जुन, यो बाटोको लेभलभन्दा पनि अलिक माथि उठ्दो रहेछ है साथीहरू। यो अब बनिने बाटो चाहिँ यो लेभलभन्दा पनि अलिक माथि नै उठ्ने रहेछ है बाटो चाहिँ। अब कहाँसम्म बनिने हो साथीहरू, कहिले बनिने हो? यो पिच बनिसकेपछि चाहिँ कस्तो हुन्छ क्या, कतिको खुल्ला हुँदो रहेछ अनि चाहिँ थाहा हुन्छ क्या, आनन्द हुन्छ होला क्या यो पिच बनिसकेपछि चाहिँ नि हिँड्नको लागि चाहिँ नि त्यस्तो जाम हुँदैन है। ल हेर्नुहोस् त है, हामी अहिले सुरुङ्गा आइपुगेका छौँ है। मैले तपाईँहरूलाई यो झापाको एसियन हाइवे अपडेट तपाईँलाई दिँदै हिँडिरहेको छु। यो सुरुङ्गा मेन बजारमा चाहिँ केही नै गरेको छैन है। बजार बजार एरिया होइन, जुन चोकहरू एरियाहरू छ त्यो एरियामा चाहिँ पोलहरू नसारेको कारणले गर्दा भन्छ होइन, यसरी बाटै बाटोमा पोलहरू छ है, पोलहरूले गर्दाखेरि पनि हुनसक्छ। उहाँहरूले चाहिँ त्यसो भनेको अवस्था पनि छ। यो सडक यो योजनामा पर्दैन यो पोल हटाउने काम चाहिँ, त्यही भएर यो प्राधिकरणहरूले चाहिँ यो पोलहरू हटाइदिएको भए चाहिँ छिटै कामहरू हुन्थ्यो कि भन्ने मेरो सोचाइ है साथीहरू। तपाईँहरूको कस्तो के छ अब यतातिर केही गरेको छैन, अवस्था पहिला जस्तो छ त्यस्तै देख्न सक्नुहुन्छ तपाईँले। यो सुरुङ्गा एरिया हो, कामहरू गरिसकेको हो। यहाँ झार पलाइसकेको छ, यहाँ डोजरले कामहरू गर्दैछ होइन। यहाँदेखि चाहिँ एकदमै काम तीव्र रूपमा गरिरहेछ। यहाँ हेर्नुहोस्, पेल्ने कामहरूदेखि लिएर होइन, माटोहरू हालेर सम्पूर्ण कामहरू चाहिँ गरिसकेको छ। यहाँ हेर्नुहोस् त, माटोहरू कति माथि उठिरहेछ भन्ने कुरो यहाँबाट पनि चाल पाइन्छ क्या। ल हेर्नुहोस्, गाडी एकतर्फी उताबाट आइरहेछ भने गाडी ओभरटेक गर्नै सकिँदैन क्या, यो सानो बाटो भएको हुनाले गर्दा नि। त्यही भएर यो हाइवे बनिसकेपछि चाहिँ साथीहरू गाडीलाई ओभरटेक गर्नु ओर्नु चाहिँ त्यस्तो कुनै टेन्सनै हुँदैन क्या। झार पलाइसकेको छ, यहाँ डोजरले कामहरू गर्दैछ होइन। यहाँदेखि चाहिँ एकदमै काम तीव्र रूपमा गरिरहेछ। यहाँ हेर्नुहोस्, पेल्ने कामहरूदेखि लिएर होइन, माटोहरू हालेर सम्पूर्ण कामहरू चाहिँ गरिसकेको छ। यहाँ हेर्नुहोस् त, माटोहरू कति माथि उठिरहेछ भन्ने कुरो यहाँबाट पनि चाल पाइन्छ क्या। ल हेर्नुहोस् है, डाइभर्जन कति छ। यस्तोमा अलिकति होसियार भएर पनि कुदाउनु होला है साथीहरू। कति कति एक्सिडेन्टहरू पनि भइरहेछ नि त, हामीले देखि पनि रहेका छौँ, सुनि पनि रहेका छौँ होइन। यो डाइभर्जनहरू भएको ठाउँमा टर्निङहरू बढी छ नि त, टर्निङहरू अनि बढी ओभर स्पिड भएर त्यो टर्निङ काट्नु नसकेर ग्राम ग्रुम त्यो कलपट बनाउँदै गरेकोतिर ग्राम ग्रुम हालेर कति मान्छेहरू दुर्घटना भएर ज्यान पनि गुमाएको अवस्था पनि छ है साथीहरू। त्यही भएर एकदमै यस्तो बाटोमा चाहिँ एकदमै होसियार भएर एकदमै कुदाउनु होला। यहाँ पुरै डाइभर्जन बनाएको छ है साथीहरू, यहाँ पहिला थिएन। यहाँको यो जामुनखाडी जाने बाटो है यो चाहिँ। यहाँदेखि सिधै भित्र उत्तर लागेर जानुभयो भने जामुनखाडी सुरुङ्गाको जामुनखाडी पुग्न सकिन्छ। यहाँ यो कलपट बनाउँदै रहेछ यहाँ साथीहरू। यताबाट चाहिँ जामुनखाडी हो क्या, यताबाट। ल हेर्नुहोस् यहाँ ए कलपट, बाङ्गो खालको कलपट बनाउँदैछ त हौ, कस्तो हो। ल हेर्नुहोस् है यता कामहरू, यहाँ बाँस पुरै बाँसकै झ्याङै झ्याङ थियो, सबै बाँसहरू पुरै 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 मारेछ यार। यहाँ हेर्नुहोस् त, यी मुनिबाट वालहरू उठाएर ल्याउँदैछ क्या। वाल तपाईँको बुढी पानी पुरै दबिने ठाउँहरू होला क्या, त्यो पानी पुरै दबिने पानी भाँसिने ठाउँहरूमा चाहिँ वालहरू नै उठाएर तपाईँको बनाइरहेको छ क्या अवस्थाहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तो बाटो छ नि साथीहरू, अहिले यस्तो बाटो छ, काम छ, त्यस्तै अवस्थामा हिँड्दै हुनुहुन्छ भने चाहिँ ठिकै हो होइन। नभए तपाईँ बसमै ट्राभल गर्दा उचित हुन्छ क्या। अहिले चाहिँ यो तपाईँको पूर्वमा यो काँकरभिट्टादेखि लौकीसम्म चाहिँ यो बन्ने कामहरू भइरहेको छ साथीहरू। र त्यही भएर तपाईँहरू हिँड्दै हुनुहुन्छ भने पूर्वतिर ट्राभल गर्दै गर्नु भएको छ भने बाइकमा सफर नगर्नु नै भन्नु म भनिराखेको छु है तपाईँलाई। बाइकमा चाहिँ सफर नगर्नु नै भन्छु म, किनभने यो धुलो यस्तो छ, यस्तो छ, यस्तो छ। ल हेर्नुहोस् न, बाइकमा अनि सफर गर्नु, बाइकमा ट्राभल गर्नु उचित हुन्छ त? ल हेर्नुहोस् न, ए यहाँ हेर्नुहोस्, कामहरू भइरहेछ, कलपट बनिसकेको अवस्था छ, पुर्दैछ, कामहरू गर्दैछ साथीहरू। ल हेर्नुहोस्, तपाईँहरूलाई बाइकमा सफर गर्नु छ भने तपाईँ दोस्रो बाटोहरू अप्नाएर पनि जानु सक्नुहुन्छ। हुलाकी राजमार्ग है, हुलाकी राजमार्गको मैले भिडियोहरू पनि बनाइसकेको छु, बनाएको छु होइन। विराटनगरदेखि भद्रपुरसम्म निस्किन सकिन्छ हुलाकी राजमार्ग हुँदै है। र त्यो बाटो पनि तपाईँहरू जानु सक्नुहुन्छ है। यो धुलामे बाटोले गर्दाखेरि तपाईँ त्यो बाटो छोटो पनि सर्टकट पनि छ, तर गाडीहरू चाहिँ जानु सकिँदैन है, किनभने पुलहरू बनाउँदै गरेको छ। एउटा माई पुलमा एकदमै त्यो बाँसको पुलमा क्रस गर्नुपर्ने हुन्छ, त्यही भएर कारहरू चाहिँ हामी त्यो बाटो जानु भनेर म सजेस्ट गर्दिनँ। बाइकहरूको लागि चाहिँ एकदमै ठिक बाटो छ है त्यो बाटो। एकचोटि ट्राभल गर्नुभएको छैन भने त्यो बाटो पनि मेरो भिडियो हेरेर ट्राभल गर्नु होला, एकदमै राम्रो बाटो छ है हुलाकी राजमार्ग। तपाईँ विराटनगरदेखि रङ्गेली छेउछाउ लगभग 5-7 किलोमिटरको डिस्टेन्स चाहिँ एकदमै त्यता पनि बाटो बनाउँदैछ, धुलामे छ। र त्यहाँदेखिको बाटो चाहिँ एवान छ है। त्यस पछाडि भनेको रतुवाको पुल बनाइसकेको छैन, मुनिबाट जानुपर्ने हुन्छ, त्यस्तो अप्ठ्यारो बाटो छैन। र अर्को भनेको चाहिँ माईको पुल बनाएको छैन, त्यो अलिकति अप्ठ्यारो बाटो। त्यहाँदेखि चाहिँ एकदमै एवान बाटो छ क्या, भद्रपुर पुग्नु छोटो बाटो हो क्या। त्यताबाट तपाईँ निस्किनु पनि सक्नुहुन्छ, भद्रपुर हुँदै बिर्तामोड नभए उता धुलाबाडी निस्किन सक्नुहुन्छ, भद्रपुर हुँदै धुलाबाडी हुँदै काँकरभिट्टा पनि निस्किन सक्नुहुन्छ। त्यो भ्लगहरू मैले सबै भ्लगहरू बनाएको छु क्या, हेर्नु होला है। ल हेर्नुहोस् है, यहाँ चाहिँ एकदमै चोकमा पनि कामहरू धमाधम भइसकेको अवस्था रहेछ यहाँ, हेर्नुहोस् ल। ए ल हेर्नुहोस् है साथीहरू, कतिको कामहरू भइरहेको छ। तपाईँहरूलाई यस भिडियो मार्फत मैले जानकारी दिइरहेको छु है। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कतिको कामहरू भइरहेछ छैन कुरो। एसियन हाइवेले कतिको गति समातिरहेछ, कतिको तीव्र गतिमा गइरहेछ कामहरू भन्ने कुरोहरू चाहिँ तपाईँले मेरो अगाडिको भ्लगहरू हेर्नुभएको छ भने थाहा हुन्छ अहिले कामहरू कहाँसम्म पुगेछ भन्ने कुरोहरू है। यो तपाईँलाई मैले लेटेस्ट अपडेट दिएर हिँडिरहेको छु। यो चाहिँ अब लगभग बिर्तामोड एरिया आइपुग्यो नि त, कत्रो ठुलो बाटो बनाएको छ क्या यो एरियामा। ल हेर्नुहोस् त, यहाँदेखि त्यहाँसम्म छ क्या यो चाहिँ। अब लगभग हामी बिर्तामोड आइपुग्न आँटिसकेका छौँ है साथीहरू। तपाईँहरूलाई मैले यो एसियन हाइवे झापाको अपडेट दिएर म हिँडिरहेको छु है। र कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अहिले हामी बिर्तामोडमा आइपुगेका छौँ र यो तपाईँको एसियन हाइवेको अपडेट मैले यहाँ झापाको बिर्तामोडसम्म दिएर चाहिँ नेक्स्ट अपडेट चाहिँ म बिर्तामोडदेखि काँकरभिट्टैसम्मको दिन्छु, किनभने यो एउटै भ्लगमा लामो हुन्छ भनेर चाहिँ तपाईँलाई मैले टुक्राएर नेक्स्ट पार्ट पार्ट गरेर चाहिँ बनाइरहेको छु। अब नेक्स्ट भ्लगमा चाहिँ म तपाईँलाई बिर्तामोडदेखि काँकरभिट्टासम्मको एसियन हाइवेको अपडेट दिनेछु। नेक्स्ट भ्लगमा त्यो अपडेट आउनेछ। अहिलेको अपडेट तपाईँलाई कस्तो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। कहाँदेखि हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। यति भन्दै जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र मन परे सेयर पनि गरिदिनु नबिर्सिदिनु होला। यो मुक्ति चोक बिर्तामोडको बिहानको समय छ, ल देख्न सक्नुहुन्छ त्यति भिडभाड छैन यहाँ। र आज हामी बिर्तामोडसम्मको यो भ्लग तपाईँहरूलाई यहीँ समाप्त गर्न चाहन्छु र फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लग बिर्तामोडदेखि काँकरभिट्टाको भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe, okay, bye.